बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। विराटनगर स्थित सिंगिया खोलामा आएको बाढीका कारण 100 बढी घर परिवारका मानिस विस्थापित। उद्धारकर्मीको टोली समयमा नआएका कारण घरभित्र भएका सम्पूर्ण सामान निकाल्न नसकेको पीडितहरूको गुनासो। मोरङको कानेपोखरी स्थित बेउरी खोलाले बगाउँदा एक व्यक्ति बेपत्ता, पहिचान खुल्न नसकेको बेपत्ता व्यक्तिको खोजी कार्य जारी, उद्धार कार्यमा प्रहरी परिचालन। मोरङको स्थानीय लोहन्द्रा खोलाको पानी बजार प्रवेश गरेपछि कटहरी गाउँपालिकामा रहेको नयाँ बजार जलमग्न। विराटनगरतर्फ गएका विद्यार्थी सहित सर्वसाधारण, सवारी चालक र पैदल यात्रुलाई शास्ति। अविरल वर्षापछि आएको बाढीका कारण विराटनगर रंगेली सडक खण्डस्थित लोहन्द्रा खोला माथिको पुल जोखिममा। बाढीले बगाएर ल्याएको रुख, काठ तथा झारहरूका कारण पानी थुनिएपछि पुल जोखिममा। लगातारको वर्षाका कारण देशका तराई र पहाडी क्षेत्रका विभिन्न स्थानमा बाढी र पहिरो। विराटनगर 6 स्थित रामपुर पनि जलमग्न। घरभित्रसम्म बाढी पस्दा स्थानीयवासी सरसामान बोकी घर छाड्न बाध्य। यति एयरलाइन्सको विमान धावन मार्गमा चिप्लिएपछि अवरुद्ध भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुचारू हुन ढिलाइ। जहाजको एउटा पाङ्रा हिलोमा गाडिएका कारण निकाल्न कठिनाई, विमानस्थल पुगेकाहरू अलपत्र। विवाहको विषयमा विवाद हुँदा मरणासन्न हुने गरी कुटिएको दावी गरिएका विराटनगर 14 का सेमानन्द यादवको मृत्यु। घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ नगरेसम्म मृतकको शव नबुझ्ने आफन्तहरूको अडान। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा पार्किङका लागि छुट्टै जग्गाको व्यवस्था गरिने, पुनर्निर्माणमा आर्थिक तथा प्राविधिक सहयोग पुर्याएको जापान सरकारप्रति प्रधानमन्त्रीद्वारा आभार व्यक्त। यथास्थितिमा नेपाल वायुसेवा निगमलाई आर्थिक सहायता उपलब्ध गराउन नसक्ने सरकारको प्रश्नोक्ति। बैठकमा निगममाथि हेर्ने दृष्टिकोण नै सही नभएको निगमका कार्यकारी अध्यक्ष मदन खरेलको गुनासो। विषादी प्रकरणलाई लिएर सरकारको आलोचना नगर्न प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसलाई आपूर्ति मन्त्री मातृका प्रसाद यादवको चेतावनी। व्यापारीहरूलाई पनि वस्तुको मूल्य जथाभावी नबढाउन आग्रह। केन्द्रीय कृषि प्रयोगशालाको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालद्वारा निरीक्षण। दैनिक तरकारी तथा फलफूलको विषादी परीक्षणको काम भइरहेकाले डराउनु पर्ने स्थिति नरहेको जिकिर। विश्व ब्याङ्कले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय संघीयता व्यवस्थापनका लागि करिब 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने, सार्वजनिक क्षेत्रको वित्तीय संघीयताको व्यवस्थापनका लागि अनुदान सहायता खर्च गरिने। भारतबाट अवैध रूपमा भन्सार छली करिब 44,000 बराबरको सामान सिटी रिक्सा र बसबाट बरामद। चेकजाँचका क्रममा नियन्त्रित सामान आवश्यक कारवाहीका लागि भन्सार कार्यालय मारर सिराहामा बुझाइयो। Africa cup of Nations football प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा। क्वार्टर फाइनल खेलमा अल्जेरिया आइभोरी कोस्टसँग 4-3 ले र ट्युनिसिया माडागास्करसँग 3-0 गोल अन्तरले विजयी। र आफ्नो देशको ध्वजावाहक पानी जहाजलाई खाडी क्षेत्रबाट अघि बढ्दा सुरक्षा सावधानी अपनाउन बेलायतको निर्देशन। इरानले खाडी क्षेत्रमा बेलायती तेल ट्याङ्करलाई रोक्ने प्रयास गरेको भन्दै तनाव कम गर्न आग्रह। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।